वाइफाईको रिचार्ज कसरी हाल्ने भन्ने विषयमा आज मैले भिडियो बनाउन गइराखेको छु। सबैभन्दा सुरुमा तपाईले इसेवा खोल्नुहोला। इसेवा खोलिसकेपछि तपाईले यहाँनिर युटिलिटी एन्ड बिल पेमेन्ट्सभित्र यहाँ इन्टरनेट भन्ने पाउनुहुन्छ, इन्टरनेटमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर सर्च एनिथिङ छ नि, यहाँबाट तपाईहरुले सर्च गर्न सक्नुहुन्छ है। जस्तै मेरो टेकमाइनको हो भने त मैले टेकमाइन भनेर सर्च गर्छु, यहाँनिर आइसकेको छ है। यहाँनिर तपाईले वर्ल्डलिङ्क पनि सक्नुहुन्छ है त। यहाँनिर वर्ल्डलिङ्क भनेर आइसक्यो। हेर्नुहोस्, मैले टेकमाइनमा क्लिक गरेँ, मेरो टेकमाइनको नेटवर्क भएको हुनाले। अनि यहाँनिर तपाईलाई युजर नेम भनेर सोध्छ, यहाँनिर युजर नेम हाल्नु होला है। जस्तै मैले यहाँनिर लाहानी 185 SKD भन्ने छ नि, यसलाई मैले युजर नेम दिएँ। यसमा प्रोसिडमा क्लिक गर्नु होला। गर्नुभयो भने यहाँनिर तपाईको युजर नेम आयो अनि नेम आयो है त। तपाईको एक्सपाइरेसन कहिले हुन्छ भनेर आयो, अनि मोबाइल नम्बर पनि आयो, प्रिभियस ब्यालेन्स पनि आयो, मन्थली चार्ज भन्यो। अनि यहाँनिर प्याकेज भन्ने छ नि, यसमा क्लिक गर्नु होला। अनि कति मन्थको लागि हो तपाईको, 1 मन्थको लागि हो, 3 मन्थ, 6 मन्थ, 12 मन्थ। जस्तै 1 मन्थको लागि तपाईको 800 पर्छ, अनि तपाईको 3 मन्थको लागि 2000 पर्छ, अनि 6 मन्थको लागि 4000 पर्छ है। मैले 1 मन्थको पेमेन्ट गर्ने हो। अनि त्यसपछि तपाईले अमाउन्ट यहाँनिर आइसकेको छ, हेर्नुहोस् 800 रुपियाँ तिर्नुपर्छ मैले। अनि यहाँनिर प्रोमो कोड छ भने तपाईले प्रोमो कोड युज गर्न सक्नुहुन्छ है त। अनि यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोस्। प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर केही कुराहरू देखिन्छ, अनि यसमा तपाईले कन्फर्म गरिदिनु होला। यो मेरै हो त्यस कारणले कन्फर्ममा क्लिक गर्नुहोस्। पे भिसा इस्यु भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अनि यहाँनिर मेरो चाहिँ फिङ्गर प्रिन्टले अथेन्टिकेसन हुन्छ। अनि मैले क्लिक गरेँ यसरी, केही सेकेन्ड टाइम लाग्छ। अनि यहाँनिर हेर्नुहोस् पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। यहाँनिर तपाईँले पेमेन्ट सक्सेसफुल भनेर देख्न सक्नुहुन्छ है त। अनि यसमा डनमा क्लिक गरिदिनुहोस्। यसरी तपाईँहरूले जुनसुकै वाइफाईको रिचार्ज गर्न सक्नुहुन्छ। Do subscribe guys.